अहिले प्रि सिजन अब्जेक्टिभ्सहरू प्राप्त गरिरहनु भएको छ कि भएन?
गरिरहेछौँ हामीले, जस्तै अब रेगुलर ट्रेनिङहरू भइरहेछ। मेन चाहिँ अस्ति एउटा हामीले फ्रेन्डली पनि खेल्यौँ होइन, त्यसले गर्दा चाहिँ अब यो टाइम चाहिँ अलिकति अब स्टार्टिङ फेज भनेको अब अझै 10-15 दिनको ट्रेनिङ सेसन मात्रै हो, त्यो पनि हाम्रो चाहिँ यस राम्रो भइरहेछ। त्यसले चाहिँ म्याचको दिन चाहिँ जस राम्रो फाइदा गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
टोलीले चाहिँ कहिलेदेखि तयारी थालेको थियो?
यो लगभग 10 दिन जति भयो, 10-12 दिन जति, जस हाफ मन्थ जति भयो भनौँ न, त्यति दिन जति चाहिँ भयो।
सो तपाईँहरूले प्रशिक्षण गराइरहँदा चाहिँ फोकस गरेका की एरियाजहरू चाहिँ के के हो?
मेन त अब हाम्रो भनेको स्ट्राइकिङ जोनकै अलिकति एरिया अलिकति टार्गेट हामीले राखेका छौँ। स्कोरिङ लाइनको चाहिँ हाम्रो मेन कोचले चाहिँ गर्नुभएको छ। अब स्कोरिङ लाइनमै बढी फोकस छ हाम्रो चाहिँ, त्यसैलाई टार्गेट बनाएर हिँडिरहेको छौँ हामीले चाहिँ।
तपाईँलाई चाहिँ एज अ इन्डिभिजुअल चाहिँ स्क्वाड डेप्थलाई लिएर चाहिँ के छ, तपाईँ सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न?
एकदम सेटिस्फाइड छु, किनभने हाम्रो टिम एकदम कम्बाइन्ड टिम छ, राम्रो बनेको छ। अहिले यसो ट्रेनिङको सेसनमा हेर्दा पनि र अब म्याच अस्ति एउटा म्याच खेल्दा पनि जेस राम्रो देखिएको छ टिमले, जेस केही न केही हाम्रो टिमबाट आशा चाहिँ हुन सकिन्छ यो टिमले चाहिँ।
सो इन्जुरिजहरूको पछिल्लो अवस्था चाहिँ के छ टिममा?
इन्जुरी चाहिँ अहिले त्यति इन्जुरी छैन। इन्जुरीको अवस्थामा चाहिँ अब म्याक्सिमम् प्लेयरहरू त्यस्तो इन्जुरी भन्ने चाहिँ छैन, किनभने हामीसँग अहिले जति पनि प्लेयरहरू छौँ हामी सबै खेलि नै रहेछ, त्यही भएर इन्जुरी भन्ने चाहिँ प्लेयरहरू अहिले कोही पनि छैन।
सो प्रतियोगिता आउन 5 दिन मात्र बाँकी रहँदा चाहिँ टोलीको बलियो पक्ष चाहिँ के लागेको छ अनि यो अवधिमा चाहिँ टिमले सुधार्नुपर्ने पक्षहरू के छन्?
हाम्रो मेन बलियो पक्ष भनेको चाहिँ अब स्ट्राइकिङ जोन नै हाम्रो सबैभन्दा राम्रो बलियो पक्ष हो। मिड जोन र स्ट्राइकिङ जोन चाहिँ हाम्रो एकदम राम्रो पक्ष छ। तर तलदेखि नै हाम्रो माथिसम्म चाहिँ यो डिफेन्स लाइन पनि त्यत्तिकै राम्रो छ होइन। त्यसमा पनि अब देवेन्द्र छ, बाहिरको विदेशी, दुईतिर अब पासाङ एउटा होइन। अब त्यो भइसकेपछि हाम्रो जस डिफेन्स लाइन हामीसँग पर्याप्त मात्रामा राम्रो छ, मिडफिल्ड पनि त्यत्तिकै राम्रो छ र अझै भरपर्दो स्ट्राइकिङ जोन हाम्रो अझै राम्रो छ जस्तो लाग्छ।
सो धनगढीले चाहिँ लगातार दुई संस्करण फाइनल गुमाएको थियो होइन, टोलीलाई मानसिक दबाब छ कि छैन भनौँ न?
छैन त्यो सेसन, अब त्यो सेसन गइसक्यो। अब कति प्लेयर त्यो नयाँ त्यो पुरानो प्लेयर पनि हुनुहुन्छ, कति चाहिँ हुनुहुन्न पनि। तर त्यति साह्रो दबाब किन हुँदैन भने अब यो नयाँ सिजन हो, नयाँ तरिकाले सोचेर हिँड्नुपर्छ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यति दबाब चाहिँ नहोला। अब जस्तै पुरानो प्लेयरलाई चाहिँ अब केही मात्रामा अब दुईचोटि हारिसक्यौँ भन्ने छ, त्यो यो सिजन चाहिँ अब जितेरै निस्किनुपर्छ भन्ने चाहिँ पक्कै पनि हुन्छ र एभ्री वान सबै प्लेयरलाई पनि त्यो चाहिँ हुन्छ नि, किनभने एउटा प्रतियोगितामा आइसकेपछि पक्कै पनि जितेरै निस्किनुपर्छ भन्ने भावना त हरेकमै हुन्छ हुन चाहिँ।